हजुर, यहाँ चाहिँ निशानको मम्मी हुनुहुन्छ, हामी उहाँलाई केही क्वेसन सोध्छौँ। आन्टी, जुन हत्या भयो त्यो कसरी भयो, बच्चालाई कसरी तिनीहरूले लग्न सफल भए, त्यो जानकारी गराइदिनु न।
मलाई बाबु कसरी लिएर जानुभयो, के गर्नुभयो मलाई केही थाहा भएन। मेरो साथमा मोबाइल थिएन, बाबु स्कुल गइथ्यो, स्कुल ट्युसन बस्यो, 5 बजेतिर घर आइपुग्यो। मम्मी मोबाइल दिनुहोस् भन्यो, बाबु मोबाइल छैन मसँग भने। मोबाइल त 1000-1200 भयो भने मोबाइल किन्नु मम्मी, मोबाइल किन्नुपर्छ भने मैले बाबु मोबाइल किन भने। त्यसो बेला त्यो एउटा भाइ बसिराखेको छ टेबलमा, अनि दिदी तपाईँ र म गएर मोबाइल लिएर आउने भन्यो। म जाँदिनँ भाइ, म पसलमा बस्नुपर्छ भने। बाबुले मम्मी दादासँग म गएर आउँछु भन्यो। हुन्छ बाबु भने। बाबु र त्यो भाइको साइकल थियो, गयो मोबाइल किनेर लिएर आयो। सिम दुइटै सिम हालिदियो। बाबुले मोबाइल टेबलमा राखिदियो। अनि मामु म साथीकहाँ जान्छु भन्यो, कुदेर बाहिर निक्ल्यो। बाबु खोर्सानी किनेर लिएर आऊ भन्छ, बाबु बाबु भन्दै थिएँ। त्यो भाइले तपाईँको छोरो डाँडो काटेर गइसक्यो भन्यो। बाबु सधैँ खेल्न जान्थ्यो, खेल्न गयो भने म पसलतिर व्यस्त भएँ। त्यो भाइले मलाई बियर मगायो, दुईवटा बियर खायो। अनि मोबाइलमा फोन आयो, म गएँ दिदी भने। त्यहाँबाट निक्लेर गयो, त्यहाँबाट निक्लेर गयो। म खाना पकाउन लागेँ, खाना पाक्यो। बाबु सधैँ माथि फ्ल्याटमा टिभी हेर्न जान्थ्यो। मेरो बाबु टिभी हेर्न गएछ भनेर बाबु बोलाउन गएँ, बाबु छैन, दुइटैमा खोजेँ छैन, साथीहरूकोमा खोइसकेँ भनेर खोजीतिर लागेँ। तपाईँको लगभग 9 बजे फोन आयो मोबाइलमा, नयाँ नम्बरबाट फोन आयो। फोन उठाएँ, के पनि बुझेन, एक्कासी फोन कट्यो। पसलमा अर्को एउटा भाइ पनि खाजा खाना भनेर आइरहेको थियो। मेरो बाबुको मम्मीहरूले फोन गर्नुभयो, यो नम्बर हेर्दै म फोन गर्छु भनेर लाग्दै थिएँ। एक्कासी फोन आयो, ल्याउन दिदी फोन उठाऊ भन्यो। मैले फोन उठाएँ, उसले एक्कासी तपाईँको बाबु मेरो कब्जामा छ, 40 लाख पैसा लिएर आइज, यदि पुलिसलाई खबर गरिस् भने तेरो बाबुको हालत राम्रो हुने छैन भन्दै एक्कासी फोन काट्थ्यो। मैले मोबाइल टेबलमा फालिदिएँ, मलाई केही थाहा भएन। मैले भाइलाई फोन गर्न लगाएँ, त्यो भाइले 100मा फोन गरिदिएछ। एक्कासी सरहरू जम्मा हुनुभयो। मोबाइल बाबु सरहरूको हातमा भयो, मलाई केही पनि थाहा छैन बाबु कहाँ गयो के गर्यो।
पुलिसलाई खबर गर्यो भनेर चाहिँ हत्या गरेको हो।
उसले मलाई मोबाइलमा पुलिसलाई फोन गरिस् भने तेरो बाबुको राम्रो हुने छैन भने मोबाइल एक्कासी मैले भुइँमा फालिदिएँ। मलाई नै के भयो मलाई नै थाहा छैन, मलाई नै थाहा छैन।
सुनेको तपाईँको जुन त्यो भाइको जसले हत्या गर्नुभएको थियो, उहाँ चाहिँ तपाईँको पसलमा चाहिँ सधैँ आउनुहुन्थ्यो अरे?
सधैँ आउनुहुन्थ्यो यहाँभन्दा 3-4 वर्ष अगाडि, 5 वर्ष अगाडि खाना खाने, पेन्टिङको काम गर्थ्यो।
सधैँ
त्यो साइडमा काम हुने बेला सधैँ खाना खाँदा मेरै होटलमा खान्थ्यो उसले। मेरो होटलमा बिलहरू पनि धेरै थियो।
उसले पैसा तिरेको थियो कि थिएन?
छैन, तिर्न नि बाँकी छ,
कतिसम्म बाँकी थियो?
12-13 हजार छ।
12-13 हजार बाँकी थियो। त्यो बच्चासँग सधैँ घुलमिल भएको थियो रे त्यो मान्छे?
आउँदै पछि बाबु साइकल चलाऊ भन्थ्यो, साइकल चलाउनु दिन्थ्यो। आउँदै पछि चिसोहरू जुसहरू खाऊ भन्थ्यो, उसले खाना दिन्थ्यो।
तपाईँहरूमा त्यस्तो के देख्यो त्यसले जुन चाहिँ 40-40 लाखको मागिरहेको थियो, तपाईँकै बच्चालाई किडन्याप गर्यो, त्यस्तो के चाहिँ थियो तपाईँहरूमा केही त्यस्तो दुश्मनी केही थियो?
दुश्मन मेरो केही छैन, मैले उसँग केही दुश्मनी उसको पनि छैन। उसले यस्तो गर्ला भनेर मैले सोचे पनि थिएन।
किन यस्तो गर्यो मलाई नै थाहा छैन। दिदी भन्थ्यो, भाइ भन्थ्यो, म यस्तो गर्ला। मैले अहिले पुलिसले भन्दा नि मलाई विश्वास लागेको थिएन उसले यस्तो काम गर्छ भनेर। उसले कसरी गर्यो यो काम?
तपाईँहरूलाई जुन हत्याराहरू हुनुहुन्छ उहाँहरू चाहिँ इन्काउन्टर भइसक्नुभयो होइन, तपाईँहरूलाई थाहा भयो कि भएन?
मलाई केही थाहा छैन।
उहाँको अवस्था यस्तो छ, उहाँ चाहिँ अब थाहा पाउनु त परको कुरा हो, उहाँलाई चाहिँ आफू कुन अवस्थामा छु त्यो पनि थाहा छैन। हुन त हरेक आमा बुवालाई त्यो हुनु स्वाभाविक नै हो, तर यो अचम्मको कुरा के भयो भन्दाखेरि एउटा सधैँ आउने ग्राहकले, सधैँ खाजा खाने ग्राहकले एउटा
मेरो बाबुलाई चाहिँ सोध्थ्यो रहेछ, बाबाले पैसा कति पठाउनु भयो, ब्याङ्कमा कति पैसा छ बाबु भनेर। मामु पैसा कति छ तपाईँसँग मलाई बाबुले सोध्थ्यो, तर किन सोध्यो मलाई सोच्थ्यो, मलाई थाहा छैन।
तपाईँको जुन बच्चा छ उहाँको बाबाको साथी पनि हो रे उहाँ हो?
होइन, मेरो बाबाले भेट्नु भएको नि छैन। मेरो बाबा बाहिर गएको 4-5 वर्ष भइसक्यो।
ए, तपाईँलाई केही शङ्का थियो त्यसमा? पहिलेदेखि नै केही डाउट थियो यसले यस्तो गर्ला भनेर?
छैन, मलाई केही शङ्का छैन, थिएन।
उहाँ बोल्न नसक्ने अवस्थामा हुनुहुन्छ?
दुईजना बाहेक अरू पनि कोही थियो कि भन्ने शङ्का।
कोही हुनुहुन्थ्यो त्यस्तो? तपाईँको ठाउँमा चाहिँ दुईजना मात्रै ग्राहक आउनुहुन्थ्यो, त्योभन्दा अरू कुनै बेसी पनि आउनुहुन्थ्यो कहिलेकाहीँ? मतलब उहाँहरूसँग घुलमिल भएर दुईजना मात्रै आउनुहुन्थ्यो।
दुईजना
उहाँसँग हामीसँग अर्को उहाँको दिदी पनि हुनुहुन्छ। आन्टी, तपाईँले उहाँको चाहिँ जुन बच्चाको हत्या भइरहेको छ होइन, अहिले चाहिँ एकदमै उहाँ चाहिँ यस्तो अवस्थामा आइपुग्नु भएको छ, जस्तो तपाईँलाई के लाग्छ यो बच्चाको हत्या कसरी भयो, के भयो, थोरै जानकारी गरिदिनु।
थाहा नै छैन। यिनीहरूको पसल तल मनारा खोलानेरि छ, यहाँ होइन। मैले त्यो पसल देखाइ छैन, म जाने गरेर पनि गएकै थिएन। मलाई त्यो केही थाहा नै छैन। मैले त हिजो बेलुका थाहा पाएको। म थली गएको थिएँ, मेरो दाइ हुनुहुन्छ, दाइकोमा पूजा थियो, म अस्ति बेलुकै गएको। मैले त हिजो दिउँसो कति 3 बजेतिर समाचारमा सुनेर अनि म दौडिँदै घर आएँ। घर आउँदा रहन्छन्, चौकीमा छौँ भनेर फोन गर्दाखेरि मैले भेटेकै अहिले आएर हो। मलाई केही थाहा छैन।
तपाईँले ती हत्याराहरूलाई देख्नु भएको थियो कहिले?
छैन, म गएकै छैन पसलमा, मैले देखेको चिनेको केही पनि छैन।
केही पनि तपाईँलाई केही पनि थिएन।
मलाई थाहा छैन।
निशानको बारेमा हामीलाई थोरै जानकारी गराइदिनुहोस्। निशान कस्तो बच्चा हो?
राम्रो सिधा सधैँ स्कुल जान्थ्यो, आउँथ्यो, पढ्थ्यो। कहिले काहीँ यहीँ मामा घर आउँदा भेट हुन्थ्यो। हाम्रो घरमा धेरै आउने फुर्सद हुँदैन, मेरो घर यहीँ पारिपट्टि छ। दसैँमा आउँथ्यो। अस्ति 18 गते यहाँ मेरो भाउजू बित्यो, 6-7 महिना भयो। यसको मम्मी यहाँ जल लान्थ्यो, म आइरहेको थिएँ। अनि यहाँबाट सँगै त्यो पिपलको बोटसम्म गयौँ। राम्रो बच्चा हो, आमा म जान्छु है, स्कुल जानु ढिलो हुन्छ भनेर गएको बच्चा फेरि मैले देख्नु पाएको होइन, मैले देखेको छैन।
यो अर्थमा यो हुन्छ कि तपाईँहरूलाई जसले चाहिँ उसले 40 लाख रुपियाँ मागिरहेको थियो, त जुन खबर पुलिसलाई नगर्न भनेर भनेको थियो, त्यो पुलिसलाई खबर गर्ने बित्तिकै हत्या गरेको भन्ने कुरा चाहिँ यहाँबाट के लाग्छ आन्टी तपाईँलाई?
उनीहरूलाई सुनेको छ, मैले त्यो पनि सुनेको छैन।
त्यही हो आन्टी।
त्यही नै हो। बाबुको हत्या भएको ठाउँमा पनि पुगेको हो, मैले बाबुलाई पनि हेरेर आएको हो। मलाई कुन हो मलाई थाहा छैन। मेरो बाबु मैले कुन देखेर आएको हो। मुखमा कपडा गाँसेको छ, मैले मात्र टाउको देखेँ, अरू केही देखिनँ। मेरो बाबु तिमी कहाँ छौ?